वर्ष यता आफ्नो परम उच्च राशि कर्कट राशिमा गोचर गर्दै गर्दा देवगुरु बृहस्पतिले करिब 6 राशि भएका व्यक्तिको जीवनहरूमा भने कसैको भाग्य क्षेत्र मजबुत बन्दै जानेछ भने सन्तान सुखहरू प्रेममा सफलता प्राप्ति गर्दैछन्, अनेक अनेक क्षेत्र विविध क्षेत्रहरूबाट लाभ प्राप्ति गर्दैछन्, भाग्यको ढोका खुल्दैछ भने र धनको क्षेत्रहरू फँसेको धनहरू प्राप्ति गर्दैछन्, जीवनहरूमा आत्म प्रदायिनी अथवा जीवनदायिनी ऊर्जाहरू फल प्राप्ति गर्दैछन् र अभूतपूर्व सफलताहरू प्राप्ति गर्दैछन्। यी 6 राशि भएका व्यक्तिहरू महानुभावहरूका लागि देवगुरु बृहस्पतिको राशि परिवर्तन यानि गोचर भने सर्वोत्कृष्ट रहनेछ र हरेक क्षेत्रहरूबाट यिनीहरूले लाभ प्राप्ति गर्दैछन्। शुभ राशिमा रहँदै गर्दा र शुभ राशिको सम्बन्धमा रहँदै गर्दा हंस नामक गरेको राजयोगको प्रभाव र त्यस्तै गरेर गजकेशरी नामक राजयोगको प्रभावले गर्दाखेरि पनि व्यक्तिको जीवनहरूमा हरेक सुख सुविधाहरूको क्षेत्रमा आनन्दता, सङ्गीत, वैदेशिक क्षेत्रहरूमा राम्रो प्रतिफल र लाभ प्राप्ति गर्ने आशा ज्योतिष शास्त्रमा राखिएको हुने गर्दछ। र व्यक्तिहरूको जीवनहरूमा ठुलो सफलता प्राप्ति गर्नु, अभूतपूर्व सफलताहरू लिनु, भाग्य एकदम उत्कृष्ट रूपमा भाग्यको एउटा परिवर्तन हुनु, भाग्यदेखि लिएर भविष्य, भविष्यदेखि लिएर व्यापार, व्यापारदेखि लिएर सम्बन्धहरू एउटा स्थापित हुनुको ठुलो कारण भने देवगुरु बृहस्पतिको प्रभाव व्यक्तिको जीवनहरूमा रहिरहने गर्दछ। र त्यसै गरेर देवगुरु बृहस्पतिले यी 6 राशि भएका व्यक्ति अनि महानुभावहरूको जीवनहरूमा भने अभूतपूर्व लाभ, अभूतपूर्व सफलता, अभूतपूर्व प्रतिष्ठाहरू भने व्यक्तिको जीवनहरूमा अवश्यमेव प्राप्ति गर्दै जानेछन्। कसैको भाग्यमा वृद्धि हुँदै जानेछ भने कसैको सन्तान सुखहरू प्राप्ति हुँदैछ, कसैको पढाइमा उत्कृष्ट रहनेछ, कसैले जागिर प्राप्ति गर्दै जानेछन्, कसैले आत्मसम्मान र आत्मसन्तुष्टिहरू मिल्दै जानेछ र व्यक्तिहरू जहाँ जानुहुन्छ त्यहाँ पूजित हुनुहुन्छ, त्यहाँ सम्मानित हुँदै जानेछ। यी 6 राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि ती कुन कुन रहेका छन् त 6 राशिहरू भन्ने विषयहरूमा म तपाईँलाई विशेष गरेर जानकारी यसै प्रस्तुतिमा जानकारी गराउँदै जानेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। वैदिक ज्योतिष शास्त्र अनुसार देवगुरु बृहस्पतिलाई भाग्यका कारक, समृद्धि, ज्ञान र बुद्धिका कारक मानेर ज्योतिष शास्त्रमा वर्णन गरिएको पाउने गर्दछौँ। जब गुरु आफ्नो परम उच्च राशि कर्कट राशिमा प्रवेश गर्नुहुन्छ भने तब व्यक्तिको जीवनहरूमा प्रत्यक्ष रूपमा अत्याधिक सफलताहरूमा वृद्धि हुने गर्दछ र यस्तो अवस्थामा करिब 6 राशि भएका भाग्यशाली शक्तिशाली राशिहरूलाई आर्थिक, व्यावसायिक र व्यक्तिगत जीवनहरूमा अभूतपूर्व सफलता प्राप्ति हुने राम्रो योगहरू बन्दछ। ती कुन कुन योगहरू बन्दछन् तिनीहरूको बारेमा म संक्षिप्त रूपमा भने जानकारी म विशेष गरेर अगाडि बढाउँदै जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। मुख्य प्रमुख मिल्ने सफलताहरूतिर म अगाडि बढौँ, त्योभन्दा पछि राशितिर म अगाडि जानेछु। मित्र अनि महानुभावहरू, भिडियोलाई अन्तिमसम्म सुन्ने प्रयास गर्नुहोला। तपाईँको जीवनमा पनि यी कुराहरू घटित हुन सक्दछन्। तपाईँले बारम्बार असफलता हुनुहुन्छ, असफलता हुनुको कारण के रहेको छ र देवगुरु बृहस्पति कसरी सहायक बन्दछन् भन्ने कुराहरू पनि म जानकारी गराउनेछु। जुन पहिलो नम्बरमा यहाँ रहेको छ सफलता, आर्थिक समृद्धि। वर्षौंदेखि रोकिएका धन अचानक पनि फिर्ता प्राप्ति हुने एउटा देवगुरु बृहस्पतिको कृपा बन्दछ। करोडौँको धन लाभ, व्यापार र लगानीबाट ठुलो मात्रामा आर्थिक नाफा मिल्ने योगहरू पनि बनिरहेको छ। केही पहिलेको धन प्राप्ति गर्ने र अहिलेको लगानीबाट पनि राम्रो उत्पादन हुने अथवा राम्रो लाभ लिन सकिने योगहरू बनिरहेको छ। करियरमा छलाङ मार्ने अथवा जागिरमा पदोन्नति हुने, प्रमोसनहरू प्राप्ति हुने, तलबहरूमा वृद्धि हुने बलियो अनि राम्रो सम्भावना पनि यहाँ रहिआएको छ। नयाँ व्यवसाय, वैदेशिक लगानी र नयाँ व्यापार सुरु गर्नको लागि उत्तम समय पनि रहिरहेको छ। यो करिब करिब यो 13 महिना अनि 1 वर्षको समय अवधि तपाईँको लागि राम्रो रहेको छ। अध्ययन र रोजगारीका लागि विदेश जाने बाटो पनि खुल्ने योगहरू बन्दछ भने पारिवारिक सुख, घरमा माङ्गलिक कार्यहरू विशेष गरेर बन्नेछन् र घरमा एउटा सन्तानको आगमन अथवा सन्तान प्राप्तिको पनि राम्रो योगहरू पनि बन्नेछ। समाजमा कार्यक्षेत्रहरूमा तपाईँको लोकप्रियता अनि प्रतिष्ठाहरू बढ्दै जानेछ। मित्र अनि महानुभावहरू, यी भनेका देवगुरु बृहस्पतिको आफ्नो अधिकारभित्र, आफ्नो यो जुन कारकभित्र पर्ने क्षेत्रहरू रहेका छन्, यी क्षेत्रहरूमा अवश्यमेव व्यक्तिहरूमा सफलता अवश्यमेव दिँदै जान्छन्। जुन अब म ढिला नगरेर म राशितिर जाँदैछु। जुन पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने जातक जातिकाहरूका लागि चतुर्थ भावमा गोचर गरिरहेका देवगुरु बृहस्पति अनि उत्कृष्ट अनि उच्च राशिमा भएका देवगुरु बृहस्पतिले भूमिबाट सुख, भवनबाट सुख, सवारी साधनहरू खरिद गर्ने राम्रो योगहरू बन्दैछ भने भौतिक सुख र पारिवारिक सहयोगहरू प्राप्ति हुने, पारिवारिक सहयोगहरू मिल्ने राम्रो अनि उत्कृष्ट योगहरू पनि तपाईँको लागि प्राप्ति हुँदैछ। मेष राशि हुने जातक जातिकाको लागि पनि भाग्य क्षेत्र एकदम बलियो रहेको छ, सुख क्षेत्र बलियो रहेको छ, व्यापार व्यवसाय क्षेत्र आम्दानीको राम्रो मार्गहरू खुल्ने योगहरू पनि बनिरहेको छ र व्यापार मेष राशि भएका व्यक्ति अनि महानुभावहरूले पनि अभूतपूर्व सफलता प्राप्ति गर्दैछन् देवगुरु बृहस्पतिबाट। दोस्रो राशि रहेको छ जुन मिथुन राशि। मिथुन राशि हुने जातक जातिकाहरूका लागि भने धन स्थानमा प्रवेश गरेका देवगुरु बृहस्पतिको प्रभावले बैंक ब्यालेन्सहरू बढ्नेछ, बोलीको प्रभावले रोकिएका कामहरू बन्दै जानेछन्, व्यक्तिहरूसँग भइरहेका झैझगडाहरू हटेर जानेछ, मनमुटावहरू हटेर जानेछ भने समधुर सम्बन्धहरू स्थापना गर्न सकिनेछ। मिथुन राशिका व्यक्तिले पनि बोलीको प्रभावले गर्दा व्यक्तिहरूलाई प्रभावित गर्न सकिने, आकर्षण गर्न सकिने राम्रो उत्कृष्ट समय पनि मिथुन राशिका लागि पनि रहेको छ। देवगुरु बृहस्पति धनभावमा रहेका छन्। तेस्रो राशि रहेको छ सिंह राशि। सिंह राशि हुने जातक जातिकाहरूका लागि भाग्यले पूर्ण साथ दिँदै जानेछ भने धार्मिक यात्रा हुनेछ, वैदेशिक क्षेत्रबाट ठूलो सफलताहरू हात प्राप्ति हुने योगहरू पनि बनिरहेको छ। निद्राहरूमा पनि राम्रो सकारात्मकता छाउनेछ भने निद्राहरूबाट पनि राम्रो सकारात्मक सपनाहरू देख्नुहुनेछ। ती भनेको प्रतिफल प्रदायक र भविष्यहरूमा पनि राम्रो उत्कृष्ट फलप्रदायक समय पनि विशेष गरेर रहिरहनेछ र सिंह राशि भएका व्यक्ति अनि जातक जातिकाहरूका लागि पनि यो समय भने अभूतपूर्व लाभ र अभूतपूर्व सफलता प्राप्ति गर्ने पावन समय पनि विशेष गरेर यहाँ सिंह राशिका जातक जातिकाहरूका लागि पनि प्राप्ति हुँदैछ देवगुरु बृहस्पतिको कर्कट राशिमा गोचर। चौथो राशि रहेको छ कन्या राशि। कन्या राशि हुने जातक जातिकाहरूका लागि भने आयका नयाँ स्रोतहरू फेला पर्नेछन्, पुराना ऋणहरूबाट मुक्ति मिल्नेछ अथवा जुन एकादश भावमा हरेक क्षेत्रहरूबाट आय, विविध क्षेत्रहरूबाट आय आम्दानीको राम्रो बन्दोबस्त तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ। कुनै धनको कारणले गर्दा रोकिएका कामहरू थिए भने अब ती धनको कारणले गर्दा रोकिनु पर्दैन। धन आउने केही न केही ठाउँहरू, केही न केही बाटोहरू, केही न केही आत्मीय सम्बन्धहरू, व्यक्तिहरूको सम्बन्धहरू बढेर पनि तपाईँले ती सारा ऋणहरूबाट पनि मुक्ति प्राप्ति गर्ने पावन समय पनि विशेष गरेर रहिरहेको छ। मित्र अनि महानुभावहरू, जुन रहेको छ कन्या राशि भएका व्यक्तिहरूलाई पनि एकदम राम्रो रहेको छ, ऋणबाट मुक्ति हुने पावन समय रहेको छ। अब पाँचौँ राशि रहेको छ जुन वृश्चिक राशि। वृश्चिक राशि हुने जातक जातिकाहरूका लागि व्यापार व्यवसाय कार्यक्षेत्रहरूमा ठूलो जिम्मेवारी अथवा नयाँ जागिरहरूको राम्रो अवसरहरू पनि प्राप्ति हुनेछ मित्र अनि महानुभावहरू र व्यवसायहरूबाट चौतर्फी रूपमा लाभ प्राप्ति हुँदै जानेछ। देवगुरु बृहस्पतिले व्यापारमा लाभ, शिक्षामा लाभ, विद्यामा लाभ र स्वास्थ्यमा पनि सदैव लाभ प्राप्ति गर्नेछन्। उच्च सफलताहरू पनि तपाईँलाई प्राप्ति गर्दै जानेछन्। वृश्चिक राशि भएका जातक जातिकाका लागि पनि देवगुरु बृहस्पतिको प्रभाव अत्यन्त उत्कृष्ट, अत्यन्त सरल र अत्यन्त लाभयुक्त पनि विशेष गरेर रहेको छ। अब अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने जातक जातिकाहरूका लागि बौद्धिक क्षमताहरूमा वृद्धि हुनेछ। सन्तान पक्षबाट शुभ शुभ समाचारहरू सुन्न पाउनुहुनेछ र चिताएका कामनाहरू विशेष गरेर पूर्ण रूपमा प्राप्ति हुँदै जानेछन्। मित्र अनि महानुभावहरू, चिताएका कामनाहरू परिपूर्णतामा बदलिँदै जानेछन्, सफलतामा बदलिँदै जानेछन्। उत्कृष्ट सम्भावना, उत्कृष्ट लाभ र उत्कृष्ट सफलताका विशेष गरेर बाटोहरू विशेष गरेर खुल्नेछ भन्दै आजको यो विशेष गरेर पावन प्रस्तुतिबाट म तपाईँको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि आजको विशेष प्रस्तुतिबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।